पहिलो स्पिनमा ल गाइस 10वटा टोकन परेछ है मलाई त, होइन 10वटा टोकन परेछ, टोटल मेरो 14वटा टोकन। धेरै भनेको त छक्का सम्झे क्या, 6वटा टोकन दिन्छ त। 1400 डायमन्डमा चाहिँ मैले होइन अब 4वटा बन्डल क्लेम गरेर सुपर इमोट झिकेर देखाइदिन्छु गाइस। कङ्ग्रेचुलेसन भनेर देखाइसकेको छ, जुन अमेजिङ एनिमेसनद्वारा देखाइएको छ, हेर्न सक्नुहुन्छ। झक्कास एनिमेसन देखाएको छ है सुरुमा चाहिँ। हेलो गाइज, आजको नयाँ इभेन्ट्स ओबिटो रिङ भन्ने आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा। यसको पुरै बन्डल चाहिँ यस्तो रहेको छ, जुन हेर्न सक्नुहुन्छ एकदम डेन्जर पारामा देखाइएको छ। र यो हाम्रो 200 टोकनमा दिएको छ है त। हेर्नुहोस् यसको हेड, मलाई चाहिँ राम्रै लागेको छ है त गाइज। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भनिदिनु होला। र हाम्रो अर्को 200 टोकनमा रहेको छ यो पेन्टेन्डो रिङ, जुन हेर्दाखेरि एकदम खुङ्खार कडा खालको छ। 1400 डायमन्डमा चाहिँ मैले होइन अब 4वटा बन्डल क्लेम गरेर सुपर इमोट झिकेर देखाइदिन्छु गाइस। त्यो चाहिँ कसरी भन्दाखेरि पुरै भिडियो हेर्नु होला, जुन म भन्ने छु कसरी निकाल्दैछु भनेर। हेर्न सक्नुहुन्छ यो बन्डल एकदम डेन्जर लागेको छ होइन। यो पनि ढिला नगरिकन अब फटाफट हामी लागौँ स्पिनतर्फ, जुन मेरो 5वटा 10वटा टोकन छ। पहिलो स्पिन 5वटा टोकनको छ भने यो मैले गेम खेलेर पाएको थिएँ यो टोकन, जुन तपाईँलाई थाहा नै छ। र मेरो पहिलो स्पिनमा ल गाइस 10वटा टोकन परेछ है मलाई त, होइन 10वटा टोकन परेछ, टोटल मेरो 14वटा टोकन छ है। यो 10वटा टोकन चाहिँ मलाई हतपत दिएको थिएन, आज चाहिँ मलाई पहिलो स्पिनमै दिएछ। सेकेन्ड स्पिनमा खासै त्यस्तो दिएन, तर 5वटा टोकन दिएर 11वटा भएछ, ठिक छ, यो पनि नराम्रो होइन। पहिला 10वटा टोकन दियो भने पछि दुई दुईवटा पनि गरेर यस्तो यस्तो गरेर दिएछ है गाइस। के हामीलाई यो पहिलो स्पिनतिरै पर्छ त फ्ल्याट लोड, त्यसपछि 1400 डायमन्डभित्र हाम्रो 4वटा बन्डल क्लेम गर्नलाई के लाग्छ तपाईँलाई? कसरी मैले 4वटा बन्डल लिन्छु होला, हेरेर जानुहोस् है त तपाईँले। यस्तो पाराले मलाई त 4वटा टोकन होइन, 4वटा बन्डल होइन, 4वटा टोकन पनि दिन गाह्रो छ है। ठिक छ, स्पिन हानेको हाने छु गाइज, तर दिँदै दिएको छैन है त मलाई। यति छिटो त कसलाई चाहिँ दिन्थ्यो होला र, जुन यति छिटो दिन दिन्छ गर्नाले, तर जसको आइडीमा टपअपै गरेको छैन त्यस्तो त्यस्तोहरूलाई मात्र दिन्छ क्या, हामी जस्तोहरूलाई त दिन गाह्रो छ गाइज। हामी जस्तो भन्नाले फेरि यस्तो उस्तो भन्नु खोजेको होइन कि, जुन चाहिँले टपअप हान्नु खोज्छ त्यसलाई दिनै खोज्दैन, जुन चाहिँले टपअप हान्दैन त्यसलाई चाहिँ दिया दिया गर्छ,
जलवा है हमारा।
गर्न हाने यस्तो हो है गाइस। जब टपअप हान्ने लत लाग्छ तब फेरि सक्यो, तपाईँको डायमन्ड पैसा सबै स्वाहा भन्दै अगाडि बढौँ। फेरि स्पिन हान्दैको जम्मा 8वटा टोकन पऱ्यो है त गाइस। फेरि अर्को स्पिन, अब त दिएन है गरेन, दे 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 6वटा टोकन दियो है त। धेरै धेरै भनेको त छक्का सम्झे क्या, 6वटा टोकन दिन्छ त। धरि हेर्नु थालेछ है। फेरि पनि 90को स्पिन हेरौँ कतिवटा पऱ्यो, 10वटा परेछ। मसँग 133 टोकन भइसकेको छ र मेरो डायमन्ड आधी भइसकेको छ है त गाइस। 700मा जम्मा 133 टोकन, आमा यस्तो त भएन नि त हौ गाइस। ल 6वटा टोकन रे, के हो छवटामा दिन्छ त टोकन त। यस्तो पाराले त कहिले उँभो लाग्ने हो। अगेन एन्ड अगेन म 90को स्पिन हानेको हानेकै छु भने गर्नाले मलाई 6वटा टोकन बाहेक दिएको छैन। ओहो, अहिले चाहिँ सुने क्या 8वटा टोकन दिएछ मलाई बल्ल बल्ल। र फेरि पनि मेरो 90को स्पिन जुन 5वटा मात्र दिएको छ। फेरि पनि 90को, फेरि पनि 90को, तर दिएन 5 भन्दा माथिको।
के साह्रो हेपेको गरिना, यस्तरी त नहेप न हो। यसरी 11 टोकनहरू दिइरहनु पर्छ नि। 11 मात्र होइन, 20-25 टोकन चाहिने हो मेनमा त। 50 टोकन दिएर आहा कति राम्रो हुन्थ्यो। तर के भन्नु, 50 त सम्झिने, 5 0 हटाएर 5 चाहिँ दिन्छ है गरिनाले। ओ भने होइन त मैले 5 भन्दा त माथि दिएन, गाह्रो छ हौ। र मेरो डायमन्ड पनि सकिसकेको छ गाइज, हेर्न सक्नुहुन्छ 13 डायमन्ड बाँकी छ। अब यस्तो पाराले त मलाई 185 मात्र दिएछ है 1400 डायमन्डले। र मैले फेरि पनि हानिसकेको छ 300 डायमन्ड टपअप गाइज, हेर्न सक्नुहुन्छ 300 डायमन्ड टपअप। अब यति डायमन्डले मैले कतिवटा बन्डल निकाल्ने भन्नु त तपाईँहरू। 1400 डायमन्डले त मलाई दिएन एउटा, अनि अब 300 डायमन्डले म कतिवटा निकाल्ने? तर हेर्नुहोस् मेरो यहाँ टोकन पनि 185 भइसकेको छ, जुन मलाई अब चाहियो 3 स्पिनमा 15 5 परे पनि 3 स्पिनमा मलाई ढ्याक लगाएर 15 टोकन भन्छ र मैले पाउँछ। र जुन मलाई 7वटा टोकन दियो सुरुमा, सेकेन्ड स्पिन मलाई कति दिन्छ त मेरो 90मा हेरौँ अब। हो दिने यति नै हो, योभन्दा बढी दिनुहुन्न है मलाई, बरु अझै टपअप हान्न दिनुपर्छ है गरिना, यस्तै गर्नु ल सधैँ सधैँ। र यो लास्ट स्पिन जुन मलाई 3टा टोकन चाहिएको छ र परिसकेको छ मलाई 7वटा टोकन। र यो र अरू यसमा कुन चाहिँ बन्डल निकालौँ त गाइसमा? यसमा अब जनताहरूको रियाक्ट छ 206K भनेपछि यसमा जनताहरूको रियाक्ट 171K छ है त गाइस। अब अभियसली अर्कोले जितिहाल्यो, यसमा 71K मात्र रह्यो। त्यसैले जनता जसको धेरै भोट छ त्यसले जित्छ भने जस्तै यसलाई जितिहालेको छ। र पेन्टेन्डो बन्डल मैले क्लेम गर्दैछु, चाहे साट्दैछु। र मैले अब क्लेम गरिसकेँ र ओपन पनि गरौँ यसलाई झ्याममा लाएर र इक्विप गरौँ यसलाई। र हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूलाई बन्डल यस्तो रहेको छ। र हामीले अब निकाल्दैछौँ, हेर्नुहोस् गाइस सुपर इमोट झिक्दैछौँ, सुपर इमोट कङ्ग्रेचुलेसन भनेर देखाइसकेको छ, जुन अमेजिङ एनिमेसनद्वारा देखाइएको छ। हेर्न सक्नुहुन्छ झकास एनिमेसन देखाएको छ है। सुरुमा चाहिँ ट्याङ्ग लाएर यस्तरी म आइसकेको छ। यस्तो चाहिँ कसरी भयो भने गाइज मैले अगाडि नै 3टा बन्डल निकालिसकेको छ, जुन युट्युब च्यानलमा तपाईँले अर्को मुनितिर सार्दै गएर यसो हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यहाँ मैले भिडियो पनि हालेको छु। र त्यो इमोट मैले क्युब गर्नुपर्ने छ जुन देख्नु। अरे भाइ साहब क्या ही डेन्जर दिख रहा है यार। चलो ऐसे चेक करते हैं कि हम गेम में जाके कैसे दिखता है भाई। म्याप सेलेक्ट गरेर अब सोलो भर्सेस डुओ, सोलो भर्सेस स्क्वाड लगाउँ है गाइस। म्याप सेलेक्ट गर्यो, स्टार्ट गरौँ है त गाइस। हेर्नु पऱ्यो नि त कस्तो देख्छ भनेर गेममा होइन र। र हामी आइसकेको छ लबीमा, जुन देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू। र मेरो यो अब इमोट यतापट्टि पहेँलो बत्ती बलिरहेको छ है त, त्यसमा ट्याक्क लगाएर थिचेपछि यस्तो देखायो त गाइस। यत्रो ल्याएर मान्छेहरू खोस्ने जस्तो देखायो र म निस्किसकेको थिएँ गाइस। यस्तै छ यो इमोट जुन ट्याक्क थिचेपछि ठ्याक्क लगाएर यस्तो इमोट देखाएर गरेर गेममा छिर्छ। आजको लागि यति नै गाइज। र मेरो मडरा बन्डलहरू झिकेको भिडियोहरू र यो स्काई डाइभ हेर्न सक्नुहुन्छ कहाँको कसरी निकालेको भनेर, त्यहाँ कतिमा निकालेको भनेर हालेको छ भिडियो, गएर चेक गर्न सक्नुहुन्छ। यति भन्दै म बिदा चाहिँ माग्न चाहन्छु। Bye bye guys.